नमस्ते, म माइकल चौधरी। मैले फेरि हजुरको लागि साह्रै राम्रो सरल सुलभ 7 कट्ठा 12 धुर जमिन लिएर आएको छु। एकदम पहाडको फेदीमा लिएर आएको छु। बस्नको लागि एकदम पिसफुल वातावरण भएको जमिन लिएर आएको छु। एकदम मुखैमुख भएको। सर्वप्रथम मैले हजुर लोकेसन क्लियर गरेँ। यो देख्नुभएको सेरो फेरो भनेको झापाको बुद्ध शान्ति गाउँपालिका वडा नम्बर 1, एकदम मदन भण्डारी राजमार्ग वा नमुना स्कुलबाट धेरैमा 200देखि 300 मिटरको दूरीमा हो। अर्थात् यहाँ हजुरले लगभग 3 बाटो देख्नुहुन्छ, जुन चाहिँ यता पश्चिम जाँदै गर्दाखेरि होक्से जाने बाटो भनेपछि यो पिच बाटो चाहिँ सिधा उत्तर जाँदै गर्दा चाहिँ भोटेटार जाने बाटो भन्छ। तर हाम्रो बिक्रीमा रहेको जमिन भनेको चाहिँ यो भोटेटार जाने बाटोबाट धेरैमा 50देखि 100 मिटरको दूरीमा त्यहाँनिर होक्से खानेपानी समितिको अफिस छ। त्यही समितिको अफिसबाट उत्तरपट्टि हाम्रो बिक्रीमा रहेको जमिन हो। मैले फेरि हजुरलाई एकदम सजिलो लोकेसन क्लियर गरेँ। झापाको बुधबारे पुलचोकबाट यो उत्तर आउने बाटो छ, होक्से भोटेटार जाने बाटो भनेर हजुर नछोडिकन 1.5देखि 2 किलोमिटरको दूरीमा हजुर नमुना स्कुलबाट चाहिँ हजुर मदन भण्डारी राजमार्ग आउँछ। त्यो मदन भण्डारी राजमार्ग नमुना स्कुलबाट हजुर धेरैमा 200देखि 300 मिटर आउँदै गर्दाखेरि हजुरले यो पश्चिम लाग्दै गर्दाखेरि चाहिँ होक्से जाने बाटो भनेपछि यो चाहिँ सिधा उत्तर लाग्दै गर्दाखेरि भोटेटार जाने बाटो भने चाहिँ हाम्रो चाहिँ यतापट्टि पूर्वपट्टि खानेपानी समिति अफिस नजिकै हाम्रो बिक्रीमा रहेको जमिनमा लिएर गएँ। ल, हामी हाम्रो बिक्रीमा रहेको जमिनमा आइपुग्यौँ। हाम्रो बिक्रीमा रहेको जमिन चाहिँ एक्ज्याक्ट यही भन्नुभएको छ। जम्मा 7 कट्ठा 12 धुर जमिन भन्नुभएको छ। लगभग 140देखि 50 फिट मुख भएको पूर्व मोडा भएको हाम्रो बिक्रीमा रहेको जमिन छ। यो देख्नुको घरबाट सिमाना भएर त्यहाँ परतिरसम्म जान्छ भन्नुभएको छ। वा चाहिँ हजुरले कसैलाई पनि सोध्नुहोस्, एकदम सजिलो लोकेसन खानेपानी समितिको अफिस भने यो भएर देख्नुभएको होक्से खानेपानी समितिको भवन हो। यो खानेपानी समितिको भवनबाट ठिक उत्तरमा यो हाम्रो बिक्रीमा रहेको जमिन छ। साथै मैले हजुरलाई देखाउँदै गरेको पिच बाटोबाट धेरैमा 50देखि 100 मिटरको दूरीमा अर्थात् होक्से जाने मेन पिच बाटोबाट हजुर पूर्व यो डाँडो चढ्दै गर्दाखेरि धेरैमा 50देखि 100 मिटरको दूरीमा हजुरले खानेपानी समितिको भवन देखिहाल्नुहुन्छ। त्यही समितिको भवनबाट उत्तरपट्टि हाम्रो बिक्रीमा रहेको जमिन यही भन्नुभएको छ। वा चाहिँ हजुरले मदन भण्डारीलाई टार्गेट गर्नु भने मदन भण्डारी राजमार्गबाट धेरैमा 200देखि 300 मिटर उत्तर वा चाहिँ नमुना स्कुलबाट पनि धेरैमा 200देखि 300 मिटर उत्तरको दूरीमा हाम्रो बिक्रीमा रहेको जमिन छ। जम्मा 7 कट्ठा 12 धुर क्षेत्रफल भन्नुभएको छ। टुक्रा काटेर पनि दिन मिल्ने भन्नु कट्ठा लिन मिल्छ भन्नुभएको छ। हजुर 2 कट्ठा वा सोभन्दा माथि जसरी पनि लिन सक्नुहुन्छ। साथै यो हजुरले जमिन लिँदै गर्दाखेरि कसैलाई कमिसन दिनु पर्दैन, डाइरेक्ट जग्गा धनीको नम्बर पाउँछ। लिने बेलामा हजुरले धनी पूर्जा नक्सा अनुसार फिल्ड ठिक छ छैन सबै कुरा यकिन गरेर लिनु। अझै सजिलोको लागि हजुरलाई म हाम्रो यो बिक्रीमा रहेको जमिनको सेन्टर पोइन्टबाट राखेर वरिपरिको सेरोफेरोसहित ड्रोनको सहायताले देखाएँ। अर्थात् यो एरोले देखाइरहेको हाम्रो बिक्रीमा रहेको जमिन भन्नुभएको छ। टोटल जम्मा 7 कट्ठा 12 धुर भन्नुभएको छ। कसैलाई पनि सोध्नुहोस् होक्से खानेपानी समितिको अफिस भनेर। खानेपानी समितिको अफिसबाट ठिक उत्तरमा यो एरोले देखाइरहेको हाम्रो बिक्रीमा रहेको घडेरी हो। लगभग 140देखि 50 फिट मुख भएको जमिन छ। हजुरले 2 कट्ठा वा सोभन्दा माथि पनि लिन सक्नुहुन्छ। हजुरले जमिन लिँदै गर्दाखेरि सरकारी अमिन ल्याएर धनी पूर्जा नक्सा अनुसार फिल्ड ठिक छ छैन सबै कुरा यकिन गरेर क्लियर भएर लिनु होला। जग्गा धनीले यो मूल्य प्राइसको लागि चाहिँ डाइरेक्ट जग्गा धनीलाई सम्पर्क गरेर आपसी समझदारीमा दिने भन्नुभएको छ। अर्थात् हजुरले 2 कट्ठा वा सोभन्दा माथि वा चाहिँ हजुरले एकमुष्ट लिनुहुन्छ, त्यो अनुसार दाममा डिपेन्ड हुने भएकोले गर्दाखेरि हजुरले डाइरेक्ट जग्गा धनीसँग सम्पर्क गरेर आपसी समझदारीमा लिन सक्नुहुन्छ। मैले फेरि भने लिने बेलामा सरकारी अमिन ल्याएर धनी पूर्जा नक्सा अनुसार फिल्ड ठिक छ छैन सबै कुरा यकिन गरेर लिनु होला। लिने बेलामा हजुरले डाइरेक्ट जग्गा धनीसँग सम्पर्क गरेर लिनु होला। मैले फेरि भने होक्से भोटेटार।